देश के विरोधी, समाज विरोधी, नेपाली नागरिकलाई अझ मार्नुपर्छ भनेर कोरोना भाइरसले मात्र होइन, क्रिस्चियन के धर्मको के अरे आइडियोलोजी लिएर, त्यो खालको अन्धविश्वास लिएर नेपाली जनताले होइन, मङ्गल थापाले आएर घाँटी काटिदिन्छ। यो कुरामा क्लियर हुनुहोस्। तपाईँ नेपाली जनता अहिले कुनै धर्म चाहँदैन लागिरहेका छन्। ज्ञानबहादुर शाहीले पनि हिजो एक खालको चाहिँ मास्क वितरण गरेको छ, उहाँलाई पनि म रेस्पेक्ट गर्न चाहन्छु होइन। काठमाडौँ पढ्नु आउनुभएका साथीहरूलाई न ग्यासको चाहिँ सुविधा छ, न चामलको खाद्य सुविधा छ। अब यस्तालाई चाहिँ म चाहिँ उनीहरूका मान के अरे विचारलाई होइन, उनीहरूका समस्यालाई समाधान गर्ने पक्षमा छु। आज मेरो दिदीबहिनीहरू विदेशमा लुटिएको छ, आज मेरा दाजुभाइका पसिनाहरू विदेशीहरूले चाहिँ एक्सप्लोइटेसन चुसिरहेको छ। अब यस्तातिर चाहिँ अभियानमा लाग्नुभन्दा
पक्कै पनि मङ्गलजीको यो अमूल्य विचारको साथसाथै आज हामी कार्यक्रमबाट बिदा हुने समय भएको छ। फेरि पनि यस्तै विषयहरूमा हामी जोडिएर।
You are watching Latest Nepal.
मङ्गलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग उपस्थित हुनुहुन्छ लेखक तथा अहिले समाजमा विभिन्न गतिविधि गर्दै आउनुभएका सामाजिक अभियन्ता पनि हो उहाँ। उहाँलाई म त्यसरी नै चिन्छु र यो समाजले त्यसरी नै चिन्छ। मङ्गलजी, तपाईँलाई म अहिले विश्वभरि फैलिँदै गइरहेको जुन कोरोना भाइरस छ, यसले विश्व त्रसित बन्दै गइरहेछ होइन, त्रसित बन्दै गइरहेछ।
हजुर। हजुर।
यहाँ चाहिँ हजारौँ मानिसहरू चाहिँ अहिले भर्खर भर्खर तथ्याङ्क आएअनुसार चाहिँ 10,000 भन्दा बढी मान्छेहरूको चाहिँ मृत्यु भइसकेको यो रोगको कारणबाट भन्ने कुरा आइरहेछ। विश्व जगतले यो सङ्क्रमणबाट बच्नका निमित्त चाहिँ विभिन्न भ्याक्सिनहरू पनि जुन उत्पादन गर्ने काम, सर्च गर्ने कामहरू गरिराखेको छ, तर अहिलेसम्म पत्ता पनि लागिसकेको छैन होइन। अब अहिले यो प्रक्रिया विश्वमा फैलिरहँदाखेरि नेपालमा पनि यसको असर अहिलेसम्म तत्काल नदेखिए पनि यो भोलिको दिनमा नेपालमा आउन सक्छ होइन। यो कुरामा हामी सबै सजग र सतर्क हुनुपर्छ होइन। अब अहिले भर्खर भर्खरै नेपाल सरकारले कोरोनाबाट बच्नका निमित्त विभिन्न चाहिँ कार्यहरू गरेको छ होइन। त्यसमा ती कार्यहरू भइरहँदाखेरि विभिन्न असन्तुष्टि यो गरिदिएको भए हुन्थ्यो सरकारले भन्ने किसिमका जनमानसबाट ती आवाजहरू पनि आइराखेका छन् होइन।
हजुर।
यो विषयमा अलिकति सर्टकटमा यो कोरोनाको विषयमा चाहिँ अब नेपालले के गरिराखेको छ अहिले जनता जान्न चाहन्छन्, बताइदिनुहोस् त।
म पहिला तपाईँलाई thank you so much भन्न चाहन्छु। अहिले विश्वव्यापी रूपमा एक खालको कोरोना भाइरसको त्रास होइन, तरङ्ग जुन खालको एउटा चिन्तन होइन, विश्वमा आज कैयौँ के अरे नागरिकको कोरोना भाइरसको कारणले मृत्यु भएको छ होइन, अकालमै मृत्युको एउटा चाहिँ बन्धनमा बाँधिनु भएको छ। पक्कै पनि यसको असर नेपालमा पनि अब अहिले त्यो खालको बिरामी, त्यो खालको कोरोना भाइरसबाट पीडित नागरिक सिटिजनहरू नदेखिए तापनि हामी के कुरामा सजग हुनुपर्छ भने अब यदि अहिलेको सरकारले नेपाली जनताको लागि चिन्तित छ भने अथवा नेपाली जनतालाई प्रोटेक्सन चाहन्छ, सुरक्षित चाहन्छ होइन, नेपाली नागरिकहरूलाई चाहिँ गाउँ फर्क अभियानमा चाहिँ सहयोग र साथ दिन चाहन्छ भने पक्कै पनि अहिलेको सरकारले सजग मात्र गराउने होइन, अहिलेको मुलुकको नागरिकलाई कसरी क्वारेन्टाइनमा कसरी उपचार गर्ने, उनीहरूलाई कसरी सजेसन सुझावहरू दिइरहेको छ, नदिएको होइनन्। तर म के भन्न चाहन्छु भने यो देशको नागरिक भएको नाताले के भन्छु भने पछिल्लो समयमा पनि नेपालको नागरिकमा ठुलो त्रास, डर, तरङ्ग फैलिएको छ। उनीहरूलाई कसरी चाहिँ के अरे कोरोना भाइरसबाट चाहिँ सेक्योर गर्ने होइन, सुरक्षित गर्ने भन्ने अहिलेको सरकारको मेन एजेन्डा हो र दायित्व हुनु पनि पर्छ। म अर्को कुरा के भन्न चाहन्छु भने नेपालको पछिल्लो समयमा जुन खालको कोरोना भाइरस हावाबाट सर्छ भन्ने जुन खालको भरम छ त्यो होइन, हावाबाट सर्दै सर्दैन होइन। जसले जहाँ जुन ठाउँमा हामी कुनै होटलमा बस्यौँ, रेस्टुरेन्ट बस्यौँ भने त्यो रेस्टुरेन्ट भएको टेबलबाट होइन यो रोग चाहिँ कीटाणु हो त्यहाँको ह्यान्डबाट सरेर नाकमुख छुयो भने होइन यसले चाहिँ कोरोनाले के अरे क्याच गर्न सक्छ। अब यसलाई सजग गर्न के गर्छौँ भने हामी कुनै पनि होटलमा, कुनै रेस्टुरेन्टमा जानुभन्दा अगाडि त्यहाँ गइसकेपछि साबुन पानीले र सेनिटाइजरको प्रयोग गरौँ। हामीले आफूले आफूलाई मास्क मात्र लगाएर हुँदैन होइन, मास्क नलगाएको मान्छे मर्छ, मास्क लगाएको मान्छेलाई रोगले समात्छ भन्ने जुन खालको चिन्तन छ, अब यो पक्का सरासर गलत हो। किनभने मास्क लगाए पनि नलगाए पनि अब त्यति चाहिँ के अरे कोरोना भाइरसबाट के अरे सेक्योर हुन्छ भन्ने ग्यारेन्टी छैन। तर पनि हामीले मास्क चाहिँ लगाउनुपर्छ होइन। अनिवार्य नियमित रूपमा चाहिँ साबुन पानीले हात मिची मिची चाहिँ धुने, अनि आफ्नो कोठामा चाहिँ सेनिटाइजर होइन, साथीहरू आएको साथीहरूलाई धेरै कोठामा नबोलाउने, आफ्नो घरमा नबोलाउने होइन, फोनमै कहीँ कुरा गर्ने होइन। जुन खालको हामीले अहिले म एउटा यो देशको नागरिक युवा भएकोले के भन्न चाहन्छु भने अहिले पछिल्लो समयमा नेपाली नागरिकले होइन, नेपाली किसानका छोराहरूले, विद्यार्थीले बस यातायातको सुविधा घर जाने त्यो खालको वातावरण छैन होइन। यो पक्कै पनि सरकारले आज कैयौँ चाहिँ बस यात्रुहरू साथीहरू नयाँ बस पार्कको एउटा चाहिँ त्यहाँ भौतारिएको अवस्था छ टिकट नपाएकोले होइन। यो टिकट नपाउनुको कारण भनेको अहिलेको सरकार रेस्पोन्सिबल हुनुपर्छ। अर्को कुरा के भने अहिले मुलुकको नागरिकलाई तपाईँले साउदी अरबमा, मैले भन्न दिनुहोस्, म भन्न दिनुहोस् न मलाई, साउदी अरबमा आफ्नो नागरिकलाई त्यहाँको चाहिँ सरकारले पुरा ग्यारेन्टी लिएर होइन जुन खालको एउटा नागरिक पक्षमा वकालत गरेको छ, नेपाल सरकारले पनि निःशुल्क चाहिँ स्वास्थ्य के अरे यातायात व्यवस्था उपलब्ध गराएर नेपाली नागरिकको लागि सुरक्षितको लागि अहिलेको सरकारले अभियान चाल्नुपर्छ।
भनेको अहिले तपाईँले अच्छा।
अर्को के भयो, यातायात बन्द गरेर मुलुकको समस्याको समाधान होइन। किनभने यातायात हामी सुचारू गरौँ, नेपालको प्रहरी होइन, सेना के अरे सशस्त्र प्रहरी परिचालन गरेर बिरामी अब घर जाने चाहिँ नागरिकहरूलाई चेक जाँच गरेर अथवा क्वारेन्टाइनमा लगेर चेक जाँच गरेर अथवा तिनीहरूलाई बसमा जाने अनुसारको जनसङ्ख्या अनुसारको सिटभन्दा माथि मान्छेहरूलाई चाहिँ वाहियात त्यो चाहिँ कोच्ने होइन, के अरे जरस्ती चाहिँ लिने यो खालको वातावरण हामीले गर्नुहुन्न। किनभने अहिलेको घर चाहिरहेको के अरे अहिलेका नागरिकहरू आफ्नो घरमा घर फर्काउ अभियानमा छन्। यो घर फर्काउ अभियानको लागि अहिलेको सरकारले यातायात के अरे बस व्यवसाय समितिका के अरे महासचिव सरोज सिस्टोलासँग हिजो मैले बसपार्क गएर भेटेको थिएँ। अब हामी सरकारसँग कोअर्डिनेसन गरेर नेपाली नागरिकलाई चाहिँ एउटा चाहिँ समस्याबाट चाहिँ वञ्चित के अरे उपलब्ध त्यो समस्या भोगिरहेका चाहिँ नागरिकहरूलाई सहजै रूपमा घर जाने वातावरण गर्छु भनेर हिजो मलाई भन्नुभएको छ।
के छ यो नेपालमा चाहिँ यो जुन कोरोना टेस्ट गर्ने मसिन सामग्रीहरू नेपालसँग छैन, त्यत्तिकै चाहिँ हावातालमा चाहिँ सरकारले गतिविधि गरिरहेछ भन्ने किसिमको आवाजहरू पनि सुनिन्छन् नि, के नेपालसँग त्यो मसिन छ?
अब हामीले नेपालसँग इक्विपमेन्ट छैन, औजार छैन भनेर नेपाली जनतालाई तरास फैलाउनेहरूलाई म के सुझाव दिन चाहन्छु भने पहिला तिमीले अहिलेको कोरोना भाइरस नियन्त्रण गर्नको लागि अथवा नागरिकलाई सजग गराउनको लागि, सचेतना गर्नको लागि कहाँ कहाँ अभियान चाल्नुभयो, मलाई त्यो चाहिन्छ के। अहिलेको सरकारका के अरे केही कमजोरी अनुसार यसलाई हामी चाहिँ के गर्छौँ भने क्रिटिसाइज गर्नुपर्छ। तर के हो भने नेपाली नागरिकलाई औजार छैन, इक्विपमेन्ट छैन भनेर तर्साउन पाउने होइन, डर त्यो खालको सिर्जना गर्न।
होइन, तपाईँलाई मैले डर देखाउने गर्ने भन्दा पनि नेपालसँग चाहिँ त्यो इक्विपमेन्ट छ कि छैन भनेर जनतालाई स्पष्ट रूपमा बुझाइदिनु पर्यो तपाईँले।
अनि नेपाल सरकार नेपाल सरकारले त्यो खालको ल्याब अहिले टेकुमा छ, त्यहाँ परीक्षण भइरहेछ नेपाली नागरिकलाई।
हजुर।
यदि चाहिँ अब अहिलेको सरकारले यदि देशको पक्षमा अरे जनताको पक्षमा काम गर्ने हो भने सातवटै प्रदेशमा इक्विपमेन्टहरू, ल्याबहरू अपरेसन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ। किनभने काठमाडौँमा आउने यदि चाहिँ के अरे कोरोना भाइरसलाई चेक जाँच गराउने अब त्यो खालको चाहिँ कोही भिक्टिमाइज छ होइन, पीडित छ कोरोना भाइरसबाट, त्यो रोग छ भने उसलाई चाहिँ चेक जाँच गराउने इक्विपमेन्ट चाहिन्छ। किनभने नेपाल सरकारले इन्टरनेसनल कन्ट्रीबाट चाइनाले हामी नेपालको जहाँ कोरोना भाइरसको पीडितको लागि हामी जे इक्विपमेन्ट पनि के अरे सहयोग गर्न तयार छौँ भन्ने खालको जुन खालको एउटा वातावरण सिर्जना गरेको छ, यसलाई हामी रेस्पेक्ट गर्छौँ। अब हाम्रो देशमा इक्विपमेन्ट छैन, औषधि छैन, मेडिसिन छैन भन्ने खालको चिन्ता राख्नुहुन्न। किनभने अहिलेको चाहिँ के अरे सरकारले होइन इन्टरनेसनल कन्ट्रीसँग एक किसिमको चाहिँ दार्ती सङ्घसँग कोअर्डिनेसन गरेर मलाई लाग्छ पक्कै पनि नेपाली जनताको पक्षमा कोरोना भाइरसबाट भिक्टिमाइज भएका नागरिकलाई अहिलेको सरकारले उपचार गर्न सक्षम छ। यो क्लियर कट भने गर्नुपर्छ। यदि आज चाहिँ बझाङमा यदि कोरोना भाइरसको एउटा पीडित होइन सङ्क्रमण युवा छ भने उसलाई चाहिँ त्यहाँ चेक जाँच गर्ने डक्टर चाहियो, त्यो किसिमको चाहिँ मेन पावर चाहियो, इक्विपमेन्ट चाहिए, अनि घर फर्काएर मात्र मुलुकको समस्या समाधान।
अब के छ, तपाईँ अहिले तपाईँको मास्क बाँड्नेदेखि लिएर विभिन्न सामाजिक जुन समाजलाई चाहिँ एउटा चाहिँ होइन त्यो सेवा सुविधा प्रदान गर्नका निमित्त तपाईँ सडकमा खटिराख्नु भएको छ, त्यो हामीले देखिरहेका छौँ होइन। अब यसमा चाहिँ कालोबजारी गरेका कुराहरू छन्, ग्यास नपाएका कुरा छन्, यो कोरोना भाइरसबाट फाइदा उठाएर चाहिँ व्यापारीहरूले चाहिँ जनता लुट्ने काम गरिरहेका पनि छन् होइन।
हो हो हो।
यही विषयमा तपाईँहरू चाहिँ अहिले सडकमा निस्किराख्नु भएको छ विभिन्न नियन्त्रण गर्नका निमित्त, यो कुरालाई चाहिँ सफल पार्नका निमित्त होइन। अब तपाईँ ठ्याक्कै भनिदिनुहोस्, यी कालाबजारीहरूलाई के गर्नुपर्छ नेपाल सरकारले?
अब यहाँ मैले हिजोका दिनहरूमा जुन खालको सरकारको मात्रै वकालत गरेर जुन खालको मैले वातावरण गरेको थिएँ, अब म त्यो गर्नेवाला छैन। किनभने अब कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामी कालोबजारीहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी कानुनको दायरामा ल्याउने होइन। अनि चाहिँ ग्यासमा को अभाव भएका नेपाली नागरिकलाई काठमाडौँमा आज जुम्लामा एउटा किसानको छोरा, कालीकोटका बझाङका विकट ठाउँबाट होइन काठमाडौँ पढ्नु आउनुभएका साथीहरूलाई न ग्यासको चाहिँ सुविधा छ, न चामलको खाद्यको सुविधा छ। अब यस्तालाई चाहिँ म चाहिँ उनीहरूका मान के अरे विचारलाई होइन, उनीहरूका समस्यालाई समाधान गर्ने पक्षमा छु। मैले हिजो मात्र किर्तिपुर बिहानमा चाहिँ त्यहाँको उपमेयर लगेर कालोबजारीहरूलाई हामीले ताला लगाएको छौँ होइन। कालोबजारीहरूलाई नियन्त्रणमा कारवाही गरेको छ प्रहरी चौकी, त्यहाँको डिएससीसँग कोअर्डिनेसन गरेर कारवाही अहिले थुन्न लगाएको छु। अर्को कुरा के हो भने मास्कवादी जो काहीँ कालो धन्दा गरिरहेका छन्, 10 रुपियाँ पढ्नेहरूलाई 40 रुपियाँ लिइरहेछन्, त्यस्तालाई हामीले नियन्त्रणमा लिएको छौँ होइन। अब हिजो मात्र नयाँ बसमा गएर जो चाहिँ टिकट नपाएका 1500 टिकटमा 2000 लुटेराहरूलाई होइन मैले चौकीमा लिएर थुनेर उनीहरूलाई सहजै ढङ्गले मैले सुदूरपश्चिमबाट पश्चिममा 4वटा बसको चाहिँ सुविधासहितको नागरिकले पठाएको छु।
अब तपाईँ
अब अहिले 12 बजे फेरि हाम्रो चाहिँ सेनिटाइजर र त्यो के अरे पानीका के अरे ड्रमहरू चोक चोकमा राख्ने किर्तिपुर पाँगा दोबाटो होइन, त्यहाँ भत्कियापाटी चापा गाउँमा सेनिटाइजर सहितको त्यहाँको वडा अध्यक्षलाई मैले कोअर्डिनेसन गरेर त्यो काम गरिरहेको छु। 3 बजे हाम्रो चाहिँ के अरे बल्खुमा 6000 मास्क वितरण गर्ने अभियानमा छु, म त्यहाँ जाँदैछु। किनभने आज यो देशको माया गर्ने हो भने नेपाली नागरिकको समस्यालाई के अरे हामीले समाधान गर्न सकेनौँ, उनीहरूका समस्यालाई हल गर्न सकेनौँ, उनीहरूका आकाङ्क्षा इन्ट्रेस्टहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ, नागरिकलाई माया गरेनौँ भने हामी अघि बढ्ने बाटै हुँदैन। किनभने नागरिक भनेको यो देशको नेता हो, राजनेता भनेको नागरिक नै हो, किन देशभक्ति भनेको नागरिक नै हो। किन नागरिकलाई यदि हामीले सम्मान गरेनौँ, कोरोना भाइरसबाट संरक्षित गरेनौँ, सुरक्षित बनाएनौँ, उनीहरूलाई जनचेतना सहितको चाहिँ मुभमेन्ट हामीले गरेनौँ भने पक्कै पनि हामीलाई यो देशमा बस्ने कुनै पनि त्यति सान्दर्भिक हुँदैन। किनभने जनता भनेको हाम्रो के हो, कानुन हो, जनता भनेको संविधान हो, जनताभन्दा ठुलो आज कोही पनि छैन सर। मिडियाकर्मी साथीहरू पनि लाग्नुभएको छ, कालोबजारीलाई नियन्त्रण गर्न नेपाल प्रहरी पनि लागेको छ, मानवाधिकारकर्मी साथीहरू लागेका छन्, अभियन्ताहरू लागिरहेका छन्। ज्ञानबहादुर शाहीले पनि हिजो एक खालको चाहिँ मास्क वितरण गरेको छ, उहाँलाई पनि म रेस्पेक्ट गर्न चाहन्छु होइन। त्यसै गरी यो देशलाई बनाउने युवाहरू आफ्नो ठाउँबाट खटिरहनु भएको छ, त्यस्ता साथीहरूलाई पनि मिलेर के गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अहिले पछिल्लो चरणमा होइन हरिहर लामिछाने लगायतका चाहिँ एउटा चाहिँ परोपकारी चाहिँ भावना भएका, हामीको भावना भएका, हामीभन्दा पनि अरूलाई बचाउनु पर्छ जुन खालको चिन्तन उहाँले घर भाडा चाहिँ फेरि चाहिँ दिलाउने जुन खालको एउटा अभ्यास गर्नुभएको छ, उहाँको त्यो अभ्यास एउटा मुभमेन्टले आज इन्टरनेसनल एउटा चाहिँ ह्युम्यानिटीको एउटा म्यासेज दिएको छ, मानवताको म्यासेज दिएको छ होइन। किन आफूभन्दा पनि अरूलाई हामीले माया गर्नुपर्छ म भन्न चाहन्छु सर। किनभने आज उहाँको एउटा चाहिँ सानो चाहिँ सजेसनले आज ऋषि धमला लगायतका पत्रकारहरूले पनि, वरिष्ठ पत्रकारहरूले पनि होइन 3 महिनासम्म हामी भाडा नलिने भन्ने खालको एक खालको अभियान निकाल्नु भएको छ। हामी आफ्नो ठाउँबाट अरूलाई बचाउनको लागि होइन कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। किनभने कोठामा रहेर यो कोरोना भाइरसको समस्याको समाधान होइन। किनभने अहिले हामीलाई सजग भएर नेपाली जनतालाई होइन, तपाईँ काठमाडौँको न्युरोडमा हामीले अस्ति एक खालको प्रोग्राम गरेका छौँ, सेनिटाइजर ड्रम त्यहाँको महेन्द्र शाही लगायतका मान्छेहरूलाई मैले रिक्वेस्ट गरेर त्यहाँ पक्कै पनि के अरे हजारौँ चाहिँ युवा युवतीहरूले त्यो सेनिटाइजर प्रयोग गरेको हामीले देखाएका छौँ होइन। अब यस्ता चाहिँ अभियानमा हामी लाग्नुपर्छ। कोठामा केन्द्रित भएर यो मुलुकको समस्याको समाधान हुँदैन।
हुँदैन।
किनभने म चाहिँ के भन्छु भने यदि मेरो दाजुभाइ दिदीबहिनीहरूको लागि, नेपाली नागरिकहरूको लागि मेरो कारणले उनीहरूको जीवन रक्षा हुन्छ भने मङ्गल थापा कोरोना भाइरसबाट भिक्टिमाइज होस्, सङ्क्रमित होस्, तर मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरोना भाइरसबाट चाहिँ पीडित नहुन्, सङ्क्रमित नहुन् भन्न चाहन्छु सर।
अब यो तपाईँको जुन अहिले तपाईँले जे जे कुरा भन्नुभयो त्यो तपाईँले त आफ्नो पक्षबाट कुरा गर्दाखेरि, तपाईँ एउटा नेपाली नागरिक भएको हैसियतले कुरा गर्दाखेरि तपाईँले अहिले जुन जुन गतिविधिहरू गर्दै आउनुभएको छ त्यसको लागि त पक्कै पनि नेपाली जनताले तपाईँलाई सेल्युट गर्छन् नै, होइन?
हजुर हजुर।
तर नेपाल सरकार अलिकति प्रभावकारी भएर नलागेको भन्ने आरोप पनि नेपाल सरकार लागिरहेछ। अब यो नेपाल सरकारले के के गर्नुपर्छ अब यो कोरोना रोकथामको लागि, के के गलत देख्नु भएको छ तपाईँले भनिदिनुहोस्।
अब नेपाल सरकारले अब के के गर्नुपर्छ भने जुन खालको एउटा उहाँ ती बनेका मेकानिजमहरू र देशको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि, उनीहरूको संरक्षण र सुरक्षित को लागि जुन खालको एउटा अभ्यास, एउटा प्र्याक्टिस गरेको छ, यसलाई हामीले सम्मानै गर्नुपर्छ। दायित्व नै सरकारको हो के सर। हामी के गर्न सक्छौँ र? हामीले त आवाज जनतामा के अरे जनचेतना फैलाउने काम मात्र, तर सरकार भनेको नेपाली जनताको सरकार हुनुपर्छ। किनभने अहिलेको सरकारले जो मैले भनिसकेको छु टिकट पाइरहेको छैन, तिनीहरूलाई चाहिँ सुरक्षा दिएर अनि उनीहरूलाई टिकट दिएर गाडीहरू उपलब्ध गराएर सुरक्षित तरिकाले चेक जाँच गरेर त्यो खालको एउटा डक्टरको टिम बनाएर प्रत्येक चाहिँ बस पार्कमा, एयरपोर्टहरूमा त्यो खालको टिम अहिलेको नेपाल सरकारले तुरुन्त चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने एउटा खालको आवश्यक छ। किनभने प्रत्येक चाहिँ जहाँ जक्सनहरू छन् होइन, तपाईँ एयरपोर्टमा, नेसनल इन्टरनेसनल एयरपोर्ट त्रिभुवन विमानस्थलमा, देशभरिमा रहेका एयरपोर्टहरूमा, बस के अरे काउन्टरहरूमा, बस पार्कहरूमा अहिलेको सरकारले एउटा चाहिँ विज्ञ टोली डक्टरको एउटा कोरोना भाइरस चेक जाँच गराउनुको लागि त्यो खालको एउटा म्यान पावर, एउटा टिम पठाउनुपर्छ। अनि मात्र यो चाहिँ एउटा यसलाई कोरोना भाइरसलाई नियन्त्रण हामी कन्ट्रोल गर्न सक्छौँ। अर्को कुरा के हो भने अब हामी गफ मात्र हानेर क्या हानेर हुँदैन। अब हामी नेपाली जनतालाई ढाँट्ने, कति ढाँट्ने हामी? अब नेपाली जनताका पीडा र समस्याहरूलाई कसरी बनाउने? आज चाहिँ के अरे विदेशमा मलाई एउटा दिल्लीमा बन्ने मोहन बोरा भाइ बझाङले फोन गरेर चाहिँ, दाइ हामीलाई पैसा पनि छैन, हामी बझाङ जान चाहन्छौँ, घर फर्किन चाहन्छौँ, तर अहिले यहाँ बन्द छ, यहाँ चाहिँ इन्डियामा चाहिँ के अरे बन्द, बसहरू चाहिँ बन्द गरिसक्यो, के छ दाइ यसको अभ्यास भने मैले तिमी चाहिँ घरभित्रै बस, सुरक्षित के अरे भएर बसौँ होइन, बस्नुपर्छ। तपाईँलाई यदि त्यो खालको मेरो प्रयासले तपाईँलाई त्यो खालको चाहिँ सन्तुष्टि हुन्छ भने म साँझ चाहिँ उहाँलाई एउटा सजेसन, इम्पोर्टेन्ट सजेसन दिएर चाहिँ एक खालको चाहिँ उहाँलाई चाहिँ म एउटा साइक्लो मनोविज्ञान चाहिँ फकाउने अरू उनीहरूको समस्यालाई समाधान गर्ने पक्षमा लाग्छु म, टेलिफोन मार्फत भए पनि। अर्को कुरा के हो भने अहिले हामीले तत्काल चाहिँ भारतको बार्डरमा चाहिँ जुन खालको एउटा बन्द गरेको छ, बन्दले मात्र पुग्दैन के, त्यहाँबाट नेपालीहरू आइरहेका छन् अथवा फरेन के अरे पिपलहरू आइरहेको बेला उनीहरूलाई एउटा चाहिँ दक्ष के अरे औजार सामग्री लिएर दक्ष चाहिँ डक्टरहरूको टोली लिएर उनीहरूलाई त्यो यस्तो सुँगाएर मात्र हुँदैन के, त्यो देखाउने होइन के सर, उनीहरूको छ कि छैन त्यो खालको रोग छ कि छैन भनेर प्रमाण गर्ने खालको, फाइन्ड आउट गर्ने खालको एउटा रिजल्ट चाहिन्छ भन्न चाहन्छु।
अनि नि सुन्नु न, यो अहिले जुन यो कोरोना नेपालमा विगत जुन भूकम्प गयो, भूकम्पको बेलादेखि नै यहाँ अलिकति जब जब देशमा समस्या आइपर्छन्, जब जब देशमा महामारी सङ्कटहरू आइपर्छन्, तब तब पार्टीको टी-सर्ट लगाएर पार्टीलाई प्रमोट गर्दै चाहिँ यस प्रकारका चाहिँ समाजसेवाका नाममा चाहिँ समाजसेवाको नाममा चाहिँ यस्ता काम गतिविधिहरू गर्दै हिँडिराखेको पनि अहिले नेपालका अधिकांश ठाउँहरूमा पाइराखिएको छ।
हजुर सर।
यो पार्टीको टी-सर्ट लगाएर मास्क बाँड्नेलाई तपाईँ के भन्नुहुन्छ? यसले समाजमा कस्तो खालको
अब यस्तो अहिले कुनै एउटा मास्क बाँड्ने नाउँमा कुनै पनि पोलिटिकल पार्टीले फाइदा लिने त्यो अधिकार नेपाली जनताले दिँदैन मलाई लाग्छ। अहिले भनेको हामी फाइदा बेनिफिटतिर भन्यो भने अहिले त निस्वार्थ भावनाले, निस्वार्थ तरिकाले जनता र के अरे जनताको पक्षमा जस्तो सुकै परिस्थितिमा पनि कुनै पार्टीको आइडियोलोजी लिने, कुनै पार्टीको झन्डा लिने, कुनै पार्टीको टी सर्ट देखाउने, यो खालका विज्ञानवादीहरूलाई म के भन्न चाहन्छु भने आज मुलुकको नागरिक सुरक्षित हुन चाहन्छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो के अरे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, चाहे त्यो कोरोना भाइरसबाट कसरी सुरक्षित रहने सवालमा होस्, अब हामीले विज्ञापनतिर लाग्ने होइन।
हो?
अहिले साँच्चैकै मुलुकलाई को नागरिकलाई रक्षा गर्ने हो भने हामी कुनै किसिमका प्रोपागान्डा लिएर हामी अगाडि बढ्नुहुन्न, किनभने मिडिया साथीहरू नभए पनि हुन्छ क्या। हामीले भित्रैदेखि यदि नेपाली जनतालाई रक्षा, उनीहरूलाई बचाउने अभियानमा लाग्नुहुन्छ भने साथीहरू अहिले कुनै किसिमका राजावादी, न नेकपाका आइडियोलोजी, न कुनै कङ्ग्रेसका आइडियोलोजी लिएर हामी जानु हुँदैन, किनभने नेपाली जनताले बुझिसकेका छन् के नेपाली जनता हामीभन्दा बाटो छन् के सर, इन्टेलेक्चुअल छन्, इन्टेलिजेन्ट छन्। अनि अहिले चाहिँ कुनै पनि पार्टीको एउटा टी सर्ट बाँड्नेहरू साथीहरूलाई के सुझाव दिन्छु भने यस्ता हरकत, यस्ता क्रियाकलापले मुलुकको समृद्धि पनि हुँदैन, मुलुकको नागरिकको रक्षा पनि हुँदैन। कोरोना भाइरसबाट चाहिँ त्यो खालको चाहिँ एउटा मुभमेन्ट त्यो नेपाली जनतामा पनि त्यो किसिमको म्यासेज जाँदैन। अहिले निस्वार्थ तरिकाले नेपाली जनतालाई, नेपाली नागरिकलाई कसरी चाहिँ हामीले चाहिँ समस्याको हल गर्ने, कसरी उनीहरूको समस्यालाई समाधान गर्ने, होइन के अरे सोलुसन गर्ने भन्ने पक्षमा हामी लाग्नुपर्छ सर। अहिलेको पार्टीका साथीहरू, सङ्गठनका साथीहरू भेष लगाएर मास्क नबाँडिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। चाहे त्यो कुनै अभियन्ता हुन्, चाहे त्यो कुनै विशेषज्ञ हुन्, कुनै राजनीति, चाहे म हो, अब या कुनै पनि के अरे सरकारको आइडियोलोजी लिएर हामी बढ्नु, अब जनताको आइडियोलोजी लिएर मङ्गल थापा समाजसेवामा लाग्छ, तयार छ, क्लियर कटमा बुझ्नुहोस्।
लाग्न तयार छ। अब जस्तो अहिले तपाईँले मिडियाहरूतिर, न्युजहरूतिर, फेसबुक सामाजिक सञ्जालतिर पनि देखिराख्नु भयो होला, तपाईँको चाहिँ यो अहिले जुन महाविपद आइपरेको छ विश्वमा, यसको फाइदा उठाएर तपाईँको चाहिँ क्रिस्चियन धर्मलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ जुन गतिविधिहरू भइराखेको छ, जुन ती व्यक्तिको मैले नाम बिर्सेँ, एकजना केही आचार्य हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो
त्यसरी गर्न पाइन्छ?
आचार्यजी, कुनै पनि इन्टरनेसनल पोलिटिक्सको डलरवादी भएर नेपाली जनतालाई अहिले महामारीको एउटा स्थितिमा पुगेको छन्, यो परिस्थितिलाई तपाईँले क्रिस्चियन धर्मको प्रचार गरेको छ भने नेपाली जनताले होइन, मङ्गल थापाले आएर घाँटी काटिदिन्छ। यो कुरामा क्लियर हुनुहोस्। तपाईँ नेपाली जनता अहिले कुनै धर्म चाहँदैन। नेपाली जनता अहिले चाहिँ के अरे तपाईँको अहिले कसरी चाहिँ आफ्नो घरमा जाने, कोरोना भाइरसबाट कसरी सेक्योर हुने, कसरी प्रोटेक्सन हुने, कसरी डिफेन्सिभ हुने, कसरी प्रोटेक्टिभ साभियर बन्ने, कसरी सक्षम गर्ने, उसको अहिले चाहिँ गाउँ गाउँ घर घर टोल टोलमा के छ भने आज चाहिँ एउटा चाहिँ के अरे 2 वर्षको नानीले पनि बाबा चाहिँ एउटा चाहिँ मुलुकमा कोरोना भाइरस आएर तपाईँ मेरो छोरीले एउटालाई मलाई चाहिँ कोरोना भाइरसबाट तपाईँ सेक्योर रहनु, सुरक्षित रहनु, घरमा आउनु भन्ने बेला अहिले कुनै पनि यो किसिमको यो धर्म प्रचार गर्ने, राजनीति पार्टीका झन्डाहरू आइडियोलोजी प्रचार गर्ने यो समय होइन।
होइन।
यो समय भनेको कोरोना भाइरस विरुद्ध हामी कसरी लड्ने, कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्ने, नेपाली जनतालाई हामीले कसरी चाहिँ उनीहरूको सार्वभौम अधिकारलाई चाहिँ हामी सुम्पिने, नेपाली जनतालाई कसरी आज मुलुकमा चाहिँ तपाईँ साउदी अरबका चाहिँ नेपाल आउनुभएका नागरिकहरूलाई टिकट नपाएर आज उतै रहिरहेका छन्। के अरे तपाईँको कुवेतमा बस्ने ती किसानका छोराहरू आज आफ्नो देशमा फर्किन नपाउँदा कोरोना भाइरसको कारणले गर्दा त्यहाँ किसिमको चाहिँ हरेक हेपा प्रवृत्ति सहनु परेको छ। जापानमा चाहिँ त्यो खालको पीडा नेपाली जनताले भोगेको छ। बेलायतमा, युकेमा बोलेको छ, डेनमार्कमा पुगेको छ, इटालीमा नेपाली जनताले अर्को आए नेप्लिज भनेर ए तपाईँ आफ्नो देश जाओस् भनेर जुन खालको चाहिँ प्रेसर, पीडित, एक्सप्लेनेसन, दमन गरेको छ, हेजिमनाइज गरेको छ। अनि त्यस्ताका चाहिँ के अरे समस्याका समाधान पछि लाग्ने कि आचार्यले एउटा क्रिस्चियनको नाउँमा नेपाली जनतालाई चाहिँ के अरे ठग्ने काम, यस्ता अपराधीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ सर। यस्ता अपराधीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। आज जनता कुनै पनि किसिमको चाहिँ धर्म चाहँदैन। आज जनता आफ्नो चाहिँ के अरे कोरोना भाइरसबाट कसरी सुरक्षित बन्न चाहन्छ, आफ्नो जीवनलाई कसरी चाहिँ जीवन उपयोगी बनाउने भन्ने पक्षमा छ, आफ्नो जीवनलाई कसरी रक्षा गर्ने, आफ्नो फ्यामिलीलाई कसरी रक्षा गर्ने, देशको कसरी रक्षा गर्ने, समाजको कसरी रक्षा गर्ने भन्ने विषयमा अहिले मुलुक चाहिँ केन्द्रित भएको बेला यस्ता आचार्य लगायतका देश विरोधी, समाज विरोधी, नेपाली नागरिकलाई अझ मार्नुपर्छ भनेर कोरोना भाइरसले मात्र होइन, क्रिस्चियन के अरे धर्मको के अरे आइडियोलोजी लिएर, त्यो खालको अन्धविश्वास लिएर अन्धभक्त भएर नेपाली जनतालाई चाहिँ जुन खालको एउटा ठग्ने ती अपराधीहरूलाई म के भन्न चाहन्छु भने तिमी साँच्चै नेपालीको जनताको लागि काम गर्छौ, नेपाल र आमाको लागि काम गर्छौ, नेपाली नागरिकको लागि काम गर्छौ भने निस्वार्थ भावना लाएर हामी लाग्नुपर्छ जनताको रक्षा गर्नुको लागि। होइन इन्टरनेसनल पोलिटिक्सका होइन रबाट कतैबाट पैसा खाएका डलरवारी साथीहरूलाई, आचार्यलाई के भन्छु भने यस्ता हरकत तपाईँले नरोके मङ्गल थापा तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ आएर तपाईँलाई म कारबाही गर्छु भन्न चाहन्छु। किनभने आज नागरिकलाई, आज देशलाई कसरी चाहिँ आज इन्टरनेसनल कन्ट्रीहरू एउटा कोरोना भाइरसको रेड जोनमा रहेको बेला हाम्रो देश चाहिँ ग्रिन जोनमा छ। यो ग्रिन जोनमा रहेको बेला अहिलेको यो देशभित्र रहेका नागरिकहरूलाई कोरोना भाइरसबाट कसरी चाहिँ हामी चाहिँ विरुद्धमा लागेर उनीहरूका के अरे आवश्यकताहरूलाई कसरी पुरा गर्ने भन्ने विषयमा हामी लाग्नुपर्छ। आज मेरा दाजुभाइहरू बसमा रुएको छन्, आज मेरो दाजुहरू चाहिँ के अरे दाजुभाइ दिदीबहिनीहरू इन्टरनेसनल कन्ट्रीको एउटा एयरपोर्टमा रुइरहेको छन्, इन्टरनेसनल कन्ट्रीको एउटा सडकमा चाहिँ रुइरहेको छ, के अरे रुइराखेको अवस्था छ, पीडा छ। ती पीडालाई कसले बोल्ने? अनि अहिले धर्मको नाउँमा नेपाली नागरिकलाई अनि एउटा कोरोना महामारी आयो बेला मौकामा चौका हानेर यो चाहिँ एउटा चाहिँ बेनिफिट लिने तपाईँ को? आज मेरो दिदीबहिनीहरू विदेशमा लुटिएको छ, आज मेरा दाजुभाइका पसिनाहरू विदेशीहरूले चाहिँ एक्सप्लोइटेसन चुसिरहेको छ। यस्तातिर चाहिँ अभियानमा लाग्नुभन्दा कुनै एउटा चाहिँ पार्टीको झन्डा, कुनै एउटा चाहिँ के अरे अभियन्ताको झन्डा, कुनै एउटा चाहिँ धर्मको चाहिँ के अरे झन्डा लिएर यो मुलुकको चाहिँ मुलुकलाई दुर्घटनातिर फाल्ने, नागरिकलाई सधैँ चाहिँ मरुन् भन्न चाहने ती के अरे अराजकतावादी ती अपराधीलाई म के सुझाव दिन्छु भने तिमीलाई नेपाल आमाको माया छ, तिमीले तिम्रो आमाको दुध पिएको छ भने नेपालीको नागरिकलाई हामी रक्षा गर्न तयार हुनुपर्छ। नेपालीका नागरिकका समस्यालाई हामीले एकजुट मनोवैज्ञानिक ढङ्गले समस्याको समाधानतिर लाग्नुपर्छ भन्न चाहन्छु सर।
तपाईँ अहिले जुन यो कोरोनासँग नेपालीहरूलाई बचाउनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै हिँडिराख्नु भएको छ, मास्क बाँड्नेदेखि लिएर विभिन्न कुराहरू, पानी बाँड्ने यावत विषयहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा अगाडि बढिराख्नु भएको छ होइन? अब तपाईँको आगामी गतिविधिहरू के के हुन्, अन्त्यमा तपाईँले यो स्पष्ट रूपमा जनतालाई बताइदिनु।
अब मेरो आगामी गतिविधि के हुन्छ भने अब पार्टीको मात्र चाहिँ प्रशंसा गरेर म अगाडि बढ्दैन, क्लियर कटमा बुझ्नुहोस्, राम्रा पक्षलाई प्रशंसा गर्ने हो। म नेपाली जनताका जनभावना, उनीहरूको आकाङ्क्षा, इच्छा, रुचि, अपेक्षा मबाट के गरेका छन् हो त्यो पुरातिर उनीहरूका चाहिँ त्यो साइकोलोजीहरूलाई म पुरा गर्नतिर लाग्छु सर। अब म नेपाली जनताको पक्षमा काम गर्छु। अब म नेपालको सार्वभौम अधिकार के अरे अधिकार, सार्वभौम के अरे रक्षा, के अरे सार्वभौम अधिकार, स्वाधीनता, देशको राष्ट्रिय स्वाधीनताको लागि म
एक मिनट ल, तपाईँको अभियानको विषय छ क्या, म काट्छु एकछिन।
अब म हेर्नु सर, म नेपाली जनताको पक्षमा काम गर्छु, नेपाली जनताको न्यायको लागि काम गर्छु, नेपाली जनताको चाहिँ रोजगारीको चाहिँ न्यायको लागि म काम गर्छु, अपराध पीडितको लागि म काम गर्छु जो चाहिँ नेपालको संविधानले दिएको छ। म चाहिँ लोकतन्त्रको लागि काम गर्छु, गणतन्त्र रक्षाको लागि काम गर्छु, नेपालको सार्वभौम।
3।
पक्कै पनि सर तपाईँको क्वेसनलाई म रेस्पेक्ट गर्न चाहन्छु। तपाईँले कसरी चाहिँ तपाईँको अब अभियानलाई अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको छ। पक्कै पनि म सधैँ नेपाली जनताको लागि, नेपाल आमाको लागि, नेपाली नागरिकको लागि म सधैँ लड्नेछु हैन। अनि चाहिँ अराजकता, कालोबजारी विरुद्ध मेरो आवाज सधैँ चाहिँ नेपाली जनताको सामुन्ने म त्यो खालको एउटा आवाज लिएर अगाडि बढ्नेछु। म नेपालको राष्ट्रिय एकता, नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डतालाई चाहिँ प्रोटेक्सन र झल्काउने काम हैन पक्षमा चाहिँ म लड्नेछु। किनभने आजको नागरिक कुनै पार्टीका सिद्धान्त भन्दा पनि आजको नागरिक के भन्छ, मुलुकमा शान्ति चाहन्छ, मुलुकमा प्रगति चाहन्छ, समृद्धि चाहन्छ। यो समृद्धिका कुराहरूलाई चाहिँ अलिकति चाहिँ अगाडि बढाउनुको लागि मेरो व्यक्तिगत तर्फबाट र नेपाली नागरिकको तर्फबाट म जे उनका भावना अनुसार, उनका जनअपेक्षा अनुसार, उनीहरूका डिजायर अनुसार, इन्ट्रेस्ट अनुसार, एम्बिसन अनुसार, उनीहरूको चाहिँ चाहना अनुसार म उहाँहरूको पक्षमा लड्नेछु सर। अब कुनै पनि एउटा पार्टीको झन्डा मात्र लिएर होइन, म अब देशको झन्डा लिएर नेपाल नागरिकलाई, नेपाली आमालाई, नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय एकतालाई के अरे बलियो पार्ने तर्फ चाहिँ म अगाडि बढ्न चाहन्छु। किनभने आजको जनताले आफ्नो देशमा बस्न चाहन्छ, आफ्नो देशमा मर्न पाउँछ, आफ्नो देशमा चाहिँ केही गरौँ भन्न चाहन्छ। यो वातावरण पनि सिर्जना गर्न अहिलेको सरकारले नेपाली जनतालाई दिनुपर्छ। आज तपाईँ कोरोना भाइरसको कारणले मात्र होइन, विभिन्न कारणले इन्टरनेसनल कन्ट्रीहरूमा आफ्नो देशमा मर्नुपर्ने जुन खालको स्थिति छैन, अर्काको देशमा चाहिँ आफ्नो देशमा जन्मेर पनि अर्काको देशमा मर्नुपर्ने, अकालमै मृत्यु भोग्नुपर्ने जुन खालको एउटा स्थिति छ, परिस्थिति छ, यसलाई सामना गर्नको लागि मङ्गल थापाले नेपाली जनताको लागि सधैँ यो सरकारसँग आवाज जोरदार माग गर्छु। अर्को कुरा के भने हामीले कसैले कसैको पार्टीको झन्डा लिएर होइन, अब कुनै धर्मको झन्डा लिएर होइन, कुनै पनि इन्टरनेसनल कन्ट्रीको एउटा मुलुकलाई विखण्डनकारी गर्ने पैसा लिएर होइन, हामी निस्वार्थ तरिकाले नेपाली जनताको लागि, नेपाल आमाको लागि रक्षा गर्नुपर्छ, नेपालको परिवर्तनको लागि होइन, चाहिँ नेपालको चाहिँ उन्नति समृद्धिको लागि हामीले के गर्नुपर्छ, हामी एकजुट भएर के अरे लाग्नुपर्छ। तपाईँको लेटेस्ट मिडिया पनि नेपाली जनताको लागि, नेपालको के अरे को सार्वभौम एकताको लागि जुन खालका कहीँ के अरे प्रश्नहरू हैन जनता माझमा जुन खालका अभिव्यक्ति दिनुभएको छ, यसलाई म चाहिँ तपाईलाई स्यालुट हान्न चाहन्छु। आज हाम्रो उद्देश्य जसले चाहिँ अमेरिकाका डोनाल्ड ट्रम्पका सिद्धान्त फुके पनि, जसले चाहिँ जोन एफ केनेडीका सिद्धान्तलाई आज चाहिँ नेपालमा आएर फुके पनि, कार्ल मार्क्सका सिद्धान्तहरूलाई हामीले भाषण गरे पनि, हामी के हुनु पर्यो? अब व्यवहारवादी हुनुपर्छ। हामी थेरिजममा माथि एक्सपर्ट भयौँ। आज विश्वमा के छ भने बियरिजममा एक्सपर्ट छन्, तर नेपालको राजनीतिको संस्कार, सिद्धान्त र भाषण मात्र के भयो? फेमस भयो। अब हामी केमा प्रसिद्ध र फेमस हुनुपर्छ भने हामी नेपाली जनतालाई कसरी रोजगार दिने, मुलुकमा भएका घटनालाई, बलात्कारीहरूलाई, हत्याराहरूलाई कसरी कानुनको दायरामा ल्याउने, भ्रष्टाचारीहरूलाई कसरी कारबाही गर्ने भन्ने पक्षमा हामी लाग्नुपर्छ। नेपाली जनताले खोजेको त्यही हो। आज हामी कुलमान घिसिङ जस्तै बन्नुपर्छ, रवि लामिछाने जस्तै बन्नुपर्छ, क्याप्टेन विजय लामा जस्तै बन्नुपर्छ। यस्ता किसिमका मान्छेहरू हामी देशमा बन्यो भने मुलुक दुई दिनमा चाहिँ विश्वको हाराहारी, विकसित हाराहारी कन्ट्रीको चाहिँ एउटा लेभलमा हामी पुग्न सक्छौँ सर।
पक्कै पनि मङ्गलजीको यो अमूल्य विचारको साथसाथै आज हामी कार्यक्रमबाट बिदा हुने समय भएको छ। फेरि पनि यस्तै विषयहरूमा हामी जोडिएर पक्कै पनि मङ्गलजी यहाँको अमूल्य विचारको लागि यहाँलाई विशेष धन्यवाद दिँदै फेरि पनि यस्ता कार्यक्रमहरूमा यहाँलाई विशेष कुराकानी गर्ने बाचा गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much sir.